नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु आरजीएम डिजिटलको एउटा नौलो श्रृङ्खलामा। आज मैले तपाईहरूको माझमा ऋतु के हो त, ऋतु कसरी परिवर्तन हुन्छ र ऋतु परिवर्तन हुनुका कारणहरू के के हुन् त, र इङ्ग्लिस सिजन अनुसार कतिवटा ऋतु हुन्छन् र हामीले मान्दै आइरहेको कतिवटा ऋतुहरू छन्, सोही विषयमा चर्चा गर्न गइरहेको छु। आउनुहोस् सुरु गरौँ। हावापानीको आधारमा र कुनै पनि मुलुकको भूबनावटको आधारमा त्यहाँको ऋतु निर्धारण गर्ने गरिन्छ। प्रादेशिक विभाजनका आधारमा तराईमा उष्ण, पहाडमा समशीतोष्ण, पहाडी बेसीहरूमा उष्ण समशीतोष्ण र हिमाली क्षेत्रमा ज्यादै जाडोको वातावरण रहेको छ। इङ्ग्लिस सिजन अनुसारका ऋतुहरू, इङ्ग्लिस सिजनका ऋतुहरू चार प्रकारका ऋतुहरू रहेका छन्। ती हुन् स्प्रिङ, हामी यसलाई नेपालीमा वसन्त भन्दछौँ। त्यसैगरी समर, यसलाई ग्रीष्म भन्दछौँ। अटम, यसलाई हामी शरद भन्ने गर्दछौँ। विन्टर, यसलाई हामी हेमन्त भन्ने गर्दछौँ। यी थिए इङ्ग्लिस सिजन अनुसारका चार सिजन, जो हुन् स्प्रिङ, समर, अटम र विन्टर गरेर चारवटा सिजनहरू रहेका छन् इङ्ग्लिस अनुसार। र अब हामी जाँदैछौँ नेपालमा कतिवटा ऋतुका प्रकारहरू छन्। नेपालमा ऋतुका प्रकारहरू कतिवटा छन् त? अब हामी नेपालमा ऋतुका प्रकारहरूबारे चर्चा गर्न गइरहेका छौँ। कुन महिनामा कुन कुन ऋतु पर्दछन् त? कुन महिनामा कुन कुन ऋतु पर्दछन् त? चैत वैशाख वसन्त ऋतु पर्दछ। चैत वैशाखमा वसन्त ऋतु पर्ने गर्दछ। वसन्त ऋतु भने एकदमै रमाइलो वातावरणको ऋतु हो। त्यसैगरी जेठ असार ग्रीष्म ऋतु, जेठ असार ग्रीष्म ऋतु गर्मीको अनुभव हुने गर्दछ। साउन भदौ वर्षा ऋतु, रिमझिम वा मुसलधारे वर्षा हुने गर्दछ। असोज कार्तिक शरद ऋतु, न जाडो न गर्मी भएको रमाइलो अवस्थाको ऋतु शरद ऋतु। मङ्सिर पुस हेमन्त ऋतु, जाडोको अनुभव, तुसारो वा हिउँ पर्ने गर्दछ। माघ फागुन शिशिर ऋतु, हिउँ प्रपात बढी जाडो भएको अवस्था। चैत वैशाख वसन्त ऋतु, जेठ असार ग्रीष्म ऋतु, साउन भदौ वर्षा ऋतु, असोज कार्तिक शरद ऋतु, मङ्सिर पुस हेमन्त ऋतु, माघ फागुन शिशिर ऋतु गरेर नेपालमा ऋतुका प्रकारहरू छवटा रहेको छ। अब हामी यी छवटा ऋतुहरूलाई कसरी याद गर्ने त्यतातिर जाँदैछौँ र यो हामीले सूत्र बनाएका छौँ। ऋतुहरू कसरी याद गर्ने त? ऋतुहरू याद गर्ने सूत्र बनाएका छौँ। हामीले दुईवटा सूत्रहरू बनाएर ल्याएका छौँ जो रहेको छ हे शिव ग्रीष्म, हे शिव ग्रीष्म। यो चाहिँ सिरियल बाई छैन, तर सजिलो, तपाईँलाई सजिलै याद गर्न सक्ने खालको छ। हे शिव ग्रीष्म, यति याद गर्नुभयो भने छवटा ऋतु सजिलै याद गर्न सक्नुहुनेछ। सिरियल बाई भने छैन यो। अब हामी यो अर्को छ बग्री ओस हेसी, यो भने सिरियल बाई छ। बग्री ओस हेसी यो सिरियल बाई छ। तपाईँ सजिलै याद गर्नुहुन्छ। यति याद गर्नुभयो भने छवटा ऋतु मजाले याद हुनेछ। अब हामी तपाईँलाई एकैछिन ऋतु कसरी परिवर्तन हुन्छ, ऋतु परिवर्तन हुनुका कारणहरू के के हुन् त, त्यतातिर जाँदैछु। ऋतु परिवर्तन हुनुको कारणहरू एउटा त हो पृथ्वी गोलो हुनु, पृथ्वीले सूर्यको परिक्रमा गर्नु, पृथ्वीको अक्ष कक्षमा 66.5 डिग्रीको कोणमा ढल्कनु, पृथ्वीको अक्ष कक्षमा 66.5 डिग्रीको कोणमा ढल्कनु। त्यसैगरी अर्को रहेको छ पृथ्वीको कक्ष अण्डाकार हुनु, पृथ्वीको अक्ष समानान्तर भई सधैँ एकै दिशामा ढल्कनु। यी हुन् ऋतु परिवर्तन हुनुका कारणहरू।